नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी आइसके। अब तपाईँले हरेक दिन दिउँसो 1 देखि 2 बजे, पुनः प्रसारण राति 10 देखि 11 बजे, त्यसपछि पनि फेरि बिहानी पख 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ कार्यक्रम लोकमाला। केही दिनदेखि क्रिकेट लाइभ भइरहेको थियो, हेरिराख्नु भएको थियो। अब हामी आइसकेका छौँ है। अब हामी हरेक दिन आइरहेका हुन्छौँ। कहिलेकाहीँ लाइभ भएको बेलामा तपाईँले बुझ्नुहुन्छ, तर समय परिवर्तन भएको होइन है, तपाईँ अलमलमा नपर्नुहोला। हामी दिउँसो 1 बजेको समाचारपछि नै उपस्थित हुने गर्दछौँ। आज मैले अतिथि लिएर आएकी छु, त्यसैले आज कार्यक्रम हेरेर हामीलाई साथ दिनुहोला। आज यस्तो अतिथि लिएर आएको छु, झट्ट हेर्दा तपाईँले नचिन्न पनि सक्नुहुन्छ, तर आवाजको धनी अगाडि बढ्दै गर्नुभएका एउटा कलाकारलाई, एउटा गायकलाई आजको कार्यक्रम लोकमालामा मैले लिएर आएकी छु। सबैभन्दा पहिला यहाँलाई हामी नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। घर घरमा दसैँ सुरु भइसकेको छ, सबैजना एकदमै तयारी भएर बस्नु भएको छ होला टिकाको आगमनको लागि। स्वागत गर्न चाहन्छौँ आजका हाम्रा गायक भीम नेपालीलाई। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरी जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। सँगसँगै शोभा दिदीले जस्तै शुभकामना पनि दिन चाहन्छु विजयदशमी तथा शुभ दीपावलीको। Thank you.
के छ हालखबर? दसैँ कस्तो हुँदैछ, कस्तो हुने तयारी गर्दै हुनुहुन्छ?
दसैँ त्यस्तो खासै यसपालि मेरो टिका पनि छैन घरमा, टिका पनि छैन।
ए,
दसैँ त सबैको एकदम रमाइलो हुने गर्छ, सम्भवतः टिका नभए पनि रमाइलो गर्ने सुरसारमा छौँ हामी सबै।
काठमाडौँमै दसैँ मनाउनुहुन्छ कि टिका छैन भनेर गाउँ नजाने तयारीमा यतै हुनुहुन्छ तपाईँ?
यसपालि टिका नभए पनि म गाउँ जान्छु। पिङ
खेल्न त जानुहुन्छ नि, टिका नलाए पनि साथीहरू भेटिन्छ होइन?
पिङखेल। हजुर,
दसैँलाई कसरी लिनुहुन्छ तपाईँले खास?
दसैँलाई विशेष गरी मैले कसरी लिन्छु भने परदेशीका दाजुभाइहरू एउटा नेपाल भित्रिने क्रम पनि छ अहिले होइन, एउटा पारिवारिक सम्मेलन हुने, रिसराग सबै भुल्ने होइन, त्यस्तो किसिमको एउटा वातावरण, एउटा संयोग, कोइन्सिडेन्स भन्छ नि, त्यसको रूपमा मैले लिन्छु। विशेष गरी अब सबै दाजुभाइ भेट हुने, छरछिमेकी आफन्तहरू भेट हुने एउटा रमाइलो, एउटा एकै आँगनमा, समग्र रूपमा एकै आँगनमा रम्ने वातावरणलाई लिन्छु मैले दसैँलाई।
गत वर्ष तपाईँले दसैँको गीत गाउनुभएको थियो है, आफ्नै थियो कि अरूको लागि गाइदिनु भएको थियो?
हजुर, मैले अरूको एल्बम गाएको थिएँ। हाम्रो
पहिलो थियो दसैँको रेकर्ड चाहिँ यहाँको?
हजुर, मेरो त्यो पहिलो रेकर्ड थियो हाम्रो करिश्मा बुढा फिर्ती बहिनीको, जसमा लय शब्द चाहिँ मैले नै गरिदिएको थिएँ। एल्बम चाहिँ हाम्रो करिश्मा बुढा फिर्ती बहिनीको थियो।
भीमजी, तपाईँको आवाज यस्तो मिठो छ, तपाईँ यति राम्रो गाउनुहुन्छ, कति समयदेखि हो तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
म विगत 2070 सालमा काठमाडौँ प्रवेश गरेँ। यसै सिलसिलामा मैले हजुरलाई जानकारी गराउन चाहन्छु, 2070 सालको गुल्मी आइडल हाम्रो रामचन्द्र दाईको शैली प्रतिभा त्यति बेला चलिरहेको थियो। त्यसको विजेता, गुल्मी जिल्ला विजेता भइसकेपछि म आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि काठमाडौँ आएँ।
कस्तो गीत गाउनु भएको थियो त्यतिखेर तपाईँ?
त्यति बेला मैले लोक आइडल थियो, त्यो लोकगीत गाएको थिएँ।
लोकगीतबाटै अगाडि बढ्नु भएको थियो।
हजुर,
फेरि सुगम सङ्गीतका गीतहरू पनि तपाईँ असाध्यै मिठो गाउनुहुन्छ। तपाईँ आफूलाई लोकदोहोरी गायक भनेर परिचय दिन चाहनुहुन्छ कि होइन म सबै खालका गीतहरू एकदमै राम्रो गाउँछु, त्यही भएर म गायक मात्रै हो भन्नुहुन्छ?
मैले आफूलाई एउटा भर्सेटाइल सिङ्गरको रूपमा चिनाउन चाहन्छु, एउटा त्यो इच्छा छ मलाई। म हुन पनि एउटा मेरो बेस लोकदोहोरी भए पनि म एकदमै आधुनिक सेमी क्लासिक गीतहरू पनि एकदमै गुनगुनाउने गर्छु, जसको श्रेय जान्छ मेरो आदरणीय गुरु आरके रामकुमार नेपाली, जसलाई आरके पनि भनिन्छ। आरके गुरुलाई मैले एकदम सम्झिन्छु। उहाँको कारण उहाँबाट इन्सपिरेसन भएर नै मैले सेमी क्लासिकल आधुनिक क्षेत्रमा पनि एउटा लाग्ने वातावरण, एउटा प्रेरणा मिल्यो मलाई।
तपाईँको गत वर्षको दसैँको गीत सुन्छौँ अनि भिडियो राख्छौँ।
दसैँको गीत, यो गीतमा मैले आफैले लय शब्द गरेको थिएँ र मैले र हाम्रो करिश्मा बुढा पृथ्वी बहिनीले गाउनुभएको थियो। एकदमै रमाइलो भाका छ यो, परदेशी घर आउँछु भनेको छ, म सुनाउन चाहन्छु।
हुन्छ।
सानो तिम्रो झझल्को आएको छ, कहिले घर पुगौँ झैँ भएको छ यो दसैँमा, यो दसैँमा आउँछु म घर, मेरी सानो केही चिन्ता नगर, ए सानो केही चिन्ता नगर। धन्यवाद।
लोक गीत गाउँदाखेरि छ नि तपाईँको लोक टोन आउँदैन, सायद तपाईँले क्लासिकल धेरै सिक्नु भएर पनि होला।
हजुर, थोरै थोरै।
अनि भीमजी, तपाईँ अगाडि बढ्न सक्ने एउटा प्रतिभा भएको, आवाज भएको, नलेज भएको, जे भने पनि तपाईँ गीत सङ्गीतमा पोख्त भएको एउटा युवा हुनुहुन्छ।
हजुर
अहिले त तपाईँहरूको लागि स्टेजहरू छ राम्रो, अगाडि बढिराख्नु भएको छ कि होइन अझै मेरो समय छ भनेर चाहिँ बसिराख्नु भएको छ तपाईँ?
हजुर। म अहिले तत्कालै एल्बमहरू चाहिँ गरेको छैन। मैले अझै पनि केही सिक्दैछु। म एउटा स्ट्रगल पिरियडमै छु जस्तो लाग्छ। मैले अझै धेरै कुराहरू सिक्नु छ, मलाई बुझ्नु छ गीत सङ्गीतमा। म केही पनि होइन, एउटा सानो विद्यार्थी मात्रै हो। एल्बमहरू चाहिँ मैले खासै अहिले पछिल्लो समयमा गरेको छैन। आफ्नो एल्बमहरू एक दुईवटा अरूको एल्बमहरूमा गाइदिएको छु। अनि स्टेजहरूको लागि पनि दसैँ तिहार त्यही सिजनको बेलामा ठिक ठिकै छ, गइराखेको छु।
ठिक ठिकै छ। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीसँग आजको बसाइमा गायक भीम नेपाली हुनुहुन्छ। उहाँले नै स्वरबद्ध गर्नुभएको दसैँ सम्बन्धी गीत यतिखेर यहाँहरूको लागि, त्यसपछि पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु। दसैँको माहौलमा हामी छौँ। आज मैले अतिथि लिएर आएको छु, तर फोन कल भने आज लिएको छैन है। एक्लै आउँदाखेरि हामी धेरै फोन कल लिन्छौँ, भोलिदेखि त तपाईँको फोन कल धेरैभन्दा धेरै लिनेछौँ होइन। आज भने अतिथिसँग कुराकानी गर्नेछौँ। उहाँले आवाज दिनुभएका लोकगीत सङ्गीतहरू हामी यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। फेरि पनि स्वागत छ भीमजी यहाँलाई।
धन्यवाद।
अघि भन्नुभयो यहाँले अझै पनि मेरो समय छ, अहिले मैले एकल लगानीमा भटाभट एल्बम गर्नुभन्दा पनि अन्य एल्बमहरूमा जसले लगानी गर्नुहुन्छ, जसले मेरो आवाज खोज्नुहुन्छ उहाँहरूको गीतमा चाहिँ रेकर्ड गरिरहेको छु भन्नुभयो।
हजुर हजुर
तर तपाईँको आवाज हेर्दाखेरि, तपाईँको गायन शैली हेर्दाखेरि, तपाईँको फलोवर्सहरू हेर्दाखेरि तपाईँले दोहोरी पनि गाउनु भएको छ, जनता टेलिभिजनमा पनि दुईपटक यहाँले दोहोरी गाउनु भएको छ होइन।
हजुर हजुर हजुर
यहाँलाई फलो गर्नेहरू शुभचिन्तकहरू धेरै राम्रा हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ तपाईँलाई। फेरि यो मायालाई निरन्तरता दिन सक्नुहुन्छ?
एकदमै, किनभने यो जनता टेलिभिजनकै मैले दुईचोटि दोहोरी गाइसकेँ। त्यसको लागि अवसर दिनु अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लोकमाला कार्यक्रम नै थियो होला सम्भवतः।
माला कार्यक्रम हजुर हो।
मैले दर्शकहरूको मायालाई चिन्ने कोसिस गर्दैछु। म के हुँ भन्ने कुरा नै मैले पुरा अझै पनि मलाई विश्वास छैन। म कुनतर्फ लाग्ने, मैले कस्तो किसिमको गीतहरू गाउँदा ठिक हुन्छ भन्ने अझै पनि मलाई त्यो भित्रदेखि फिल भएको छैन। म सिक्ने क्रममा छु। दोहोरी पनि गाउँछु, सेमी क्लासिकल गीतहरू पनि गाउँछु, आधुनिक गीतहरू पनि गाउँछु, कहिलेकाहीँ सुगम सङ्गीत चलचित्रका गीतहरू पनि गाउँछु। मैले दर्शकहरूको मायालाई कसरी लिन्छु भने उहाँहरूले जसरी मलाई माया गरिदिनु हुनेछ, मेरा रचनाहरू, मेरो स्वरलाई, मेरो प्रतिभालाई जसरी पनि मलाई माया गरिदिनु हुनेछ, उहाँहरूको मायालाई मैले यसरी नै पाइराखौँ। उहाँ मेरो प्रति उहाँहरूको माया छ नि, त्यो सदैव यसै कायम रहोस् भन्ने मलाई लाग्छ।
यो मैले कुरा गरेँ लाइभ दोहोरीको, फलोवर्सहरूको कुरा गरेँ, तपाईँलाई चाहिँ प्रतिक्रिया दिने जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको आधारमा मैले यो कुरा गरेँ।
हजुर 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 हजुर।
तर तपाईँले आफ्नो फलोवर्स बनाउनको लागि, तपाईँको शुभचिन्तक बनाउनको लागि, तपाईँलाई माया गर्नको लागि, तपाईँ देश विदेशमा जानको लागि त आफैले गीतहरू रेकर्ड गराउनु पर्ने हुन्छ नि। मेरो समय छैन, आउला नि त भनेर कुरिराख्यो भने कहाँ आउँछ त त्यसरी?
त्यस्तो भन्नाले पनि मैले एउटा मौकाको पर्खाइमा छु। एक दिन सबैको दिन आउँछ भन्छन् होइन। मैले पछिल्लो समयमा किन ग्याप दिइरहेको छु भने एल्बमहरू निकाल्न म अहिले एउटा गजल पनि गर्ने सोचाइमा छु। गजल अथवा एउटा आधुनिक शैलीको एउटा सेमी क्लासिकल गीत बनाउने सोचाइमा छु। त्यही भएर पनि म अहिले लोकदोहोरी गर्ने कि गजल गर्ने भन्ने एउटा सोचाइमा भएको हुनाले अलिकति 1-2-4 महिना ग्याप हुनसक्छ त्यसको।
तर भीम हुन त सानै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, यो यति कुरा तपाईँले याद गर्नुहोला कि तपाईँ अहिले गजलको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई लोकदोहोरी गायक भनेर चिन्ने पनि धेरै हुनुहुन्छ, किनकि तपाईँले लाइभ दोहोरीहरू सँगसँगै रेकर्डहरू पनि गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
तर दर्शकहरू अल्मलिनुहुन्छ, विचार पुर्याउनु होला। तपाईँ आधुनिक विधापट्टि जाँदै हुनुहुन्छ भने आधुनिक विधापट्टि मात्रै अगाडि बढ्नुहोला, दोहोरी विधापट्टि हुनुहुन्छ भने दोहोरीलाई पनि विशेष ख्याल गर्नुहोला।
म त के चाहन्छु भने मेरो सम्पूर्ण शुभचिन्तकहरू, सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले भीम नेपाली एउटा भर्सटाइल सिङ्गर हो है, उसलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि चाहे सुन्न पाइन्छ।
सबै प्रकारका गीतहरू सुन्न पाइन्छ।
All in one, all in one.
यसो गरौँ ल, हामी दसैँको माहौलमा छौँ। टिकाको दिन मैले कृष्ण भक्त राई दाजुलाई सन्दर्भमा निम्त्याउने कोसिस गरिरहेको छु होइन।
हजुर हजुर।
उहाँ आउनुभन्दा अगाडि कृष्ण भक्त दाईकै नमुची आमा तपाईँको आवाजमा सुनौ।
नमो छे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसु मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका ढिका बरबरी झरेर। Thank you.
बाफ्रे, एउटा एउटा केलाएर गाउन सक्षम है भीम।
Thank you.
यतिखेर परदेशीहरू कार्यक्रम हेर्दै हुनुहुन्छ भने भावुक भन्नुभएको होला, भावुक नभन्नुहोस् है। अब तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ रहेर चाहिँ हामी नेपालीहरूको महान चाड विजयादशमी मनाउनुहोला। कतिपय हामी शुक्रबार कुरा गरिरहेका हुन्छौँ, विदेशमा धेरै साथीहरू छुट्टी पाइएन, अस्ति भर्खरै आएको, त्यही भएर अर्को वर्ष आउँदैछु भन्नुभएको छ। जनता टेलिभिजनसँगै रहेर तपाईँ दसैँ मनाउनुहोला। विदेशमा हुनुहुन्छ, दसैँ छैन भनेदेखि हामी छौँ तपाईँहरूको साथमा। आजको बसाइमा हामीसँग गायक भीम नेपाली हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई अर्को म्युजिक भिडियोसँगै पुनः आउनेछु। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु। हामीसँग आजको बसाइमा गायक भीम नेपाली हुनुहुन्छ। आज फोन लिइरहेका छैनौँ, हामी कुराकानी गरिरहेका छौँ। आजको हाम्रो अतिथिसँग धेरैजनाले टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने यो कार्यक्रम हरेक दिन दिउँसो 1 देखि 2 बजे आउँछ लाइभ प्रत्यक्ष प्रसारण भने पुनः प्रसारण तपाईँले राति 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। भोलिदेखि भने तपाईँको फटाफट हामी फोन लिन्छौँ, रमाइलो गफगाफ गर्छौँ। आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ है। फेरि पनि स्वागत छ भीमजी यहाँलाई।
Thank you.
अब गजलको तयारी तपाईँ गर्दै हुनुहुन्छ, तपाईँको गायनमा लोक पनि असाध्यै राम्रो गीत गाउनुहुन्छ, दोहोरी पनि धेरै राम्रो गाउनुहुन्छ, आधुनिक विधापट्टि पनि छु, म क्लासिकल पनि सिक्दैछु भन्नुभएको छ।
Thank you. हजुर हजुर
अब बिस्तारै चाहिँ दोहोरी र आधुनिक दुवैलाई अगाडि लिएर सबै खालका गीतहरू गाएर अगाडि बढ्ने सोचमा छु भन्नुभएको छ।
हजुर
तपाईँको घर गुल्मी,
हजुर हजुर। गुल्मी जिल्ला।
गायक बन्नको लागि काठमाडौँ आउनु भएको थियो?
हजुर।
गायक बन्नु भएको छ कि छैन अहिलेसम्म?
गायक बन्दैछु जस्तो लाग्छ।
भन्दैछु।
हजुर
भविष्य के देख्नु भएको छ? जस्तै अहिले यतिखेर तपाईँलाई थाहा छ केही गायक गायिकाहरू हुनुहुन्छ, अझ गायककै कुरा गरौँ, केही गायकहरू हुनुहुन्छ जो देशमा विदेशमा निकै नै डिमान्ड छ, उहाँहरूको आवाज पनि राम्रो छ, दौडादौड पनि हुनुहुन्छ।
हजुर हजुर।
के बन्छु होला, मेरो भविष्य कस्तो होला भन्ने सोच के राख्नु भएको छ?
अभियसली नेपाली यो सङ्गीतको एउटा विकास क्षेत्रमा नेपाली गीत सङ्गीतहरू एकदमै धेरै छन् नेपालमा। त्यस बावजुद पनि केही गर्छु भनेर लागेको छु। पक्कै पनि सम्पूर्ण जनमानसहरूले, श्रोता दर्शकहरूले मलाई मेरो प्रतिभाको कदर गरिदिनु हुनेछ। मलाई एउटा यो पनि भीम नेपाली पनि एउटा कलाकार हो है भनेर एउटा मेरो दर्शकहरूले चिनाउनु हुनेछ मलाई। म आफै चिनिन चाहन्न कि मलाई दर्शकहरूले चिनाउनु हुनेछ यो भीम नेपाली हो भन्ने एउटा इच्छा छ।
त्यसको लागि त तपाईँले आफ्नो तर्फबाट पनि त दिनु पर्यो नि उहाँहरूलाई, होइन र?
हजुर हजुर हजुर
तपाईँमा खुबी छ, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ प्रतिभा भएको व्यक्ति हो, तर त्यो प्रतिभा थाहा पाउनको लागि त त्यहाँसम्म पुग्नु पर्यो, जनमानसमा पुग्नु पर्यो, जनता सामु पुग्नु पर्यो, दर्शक सामु पुग्नु पर्यो, होइन?
पुग्नु पर्यो। हजुर
त्यस्ता गीतहरू तपाईँले दिनु पर्यो। गजल कस्तो तयारी गर्दै हुनुहुन्छ?
पऱ्यो एकदम। गजल हाम्रो इन्द्रजित तिमिल्सिना दाईको शब्द हो, अझै त्यसको कम्पोजिसन भएको छैन लयको लागि। शब्द चाहिँ
कसको सुन्न मन पराउनुहुन्छ गजल चाहिँ?
गजल मैले हिन्दी गजलहरू पनि एकदमै सुन्छु र अहिले विशेष गरी हाम्रो गजलमा राज सिग्देल दाई, उहाँका लगभग सबै गजलहरू मैले एकदम सुन्छु। मेरो फेभरेट सिङ्गर पनि उहाँ नै हो। एकदमै मनपर्छ राज सिग्देल दाईको गजलहरू। हजुर हजुर।
गजलहरू प्र्याक्टिस गर्नुहुन्छ, एक लाइन सुनाउनुहुन्छ? आज सबै खालको गीत सुन्ने तपाईँको।
मैले हुन्छ, ठिक छ। मैले आधी रात थियो जुनेली सुनाउँछु है त। आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
बाफ्रे, सुनिरहँ जस्तो लाग्ने आवाज भीम नेपालीको है। लोकगीत अहिलेसम्म कतिवटा रेकर्ड गर्नुभयो यहाँले?
मैले लोकदोहोरी त 15-20 वटै रेकर्ड गरेको छु। लोकगीत चाहिँ मेरो एउटा आफ्नै बनाएको गीत थियो, त्यसको भिडियो हुन बाँकी छ। मैले लोकगीत मात्रै बजारमा निकालेको थिएँ। मेरो क्षेत्रतिर जे होस् पश्चिमतिर एकदमै राम्रो रेस्पोन्स आएको थियो। ल बाबु ठिक छ भन्ने खालको रेस्पोन्स आएको थियो।
अडियो मात्रै सुन्दाखेरि भिडियो बनाउनु भएको छैन।
हजुर। भिडियो अब भिडियो बनाउँछु। लगभग भिडियोमा पनि हाम्रो शोभा दिदीलाई नै कास्ट गर्ने हो कि भन्ने म एकदमै सोचाइमा छु।
ए हो र? ल धेरै धेरै धन्यवाद। म पनि अलिक घटाउँछु ल, भीम जस्तै पातलो हुनु पर्ला,
हजुर। एकदम स्लिम हुनुपर्छ।
स्लिम हुनु पर्ला। भनेपछि केही समय अगाडि नै रेकर्ड भइसकेको यो गीत चाहिँ अब बल्ल भिडियोको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर। भिडियोको लागि तयारी मैले।
दर्शक त्यो पनि श्रोताहरूले मन पराउनु भएपछि अब भिडियो पनि मन पराउनु होला भनेर।
हजुर। मैले यो कुरा जान्न चाहन्थेँ कि मैले श्रोताहरूले कतिको मन पराउनुहुन्छ, मन पराए मात्रै भिडियो गर्छु, नत्र भने केही सोचौँला भन्ने विषयतिर लागेको थिएँ। लगभग सबैले मन पराइदिनु भएको छ।
तर यस्तो हुन्छ भीमजी, तपाईँले एउटा गीत पठाउनुहुन्छ, त्यसको रेस्पोन्सको लागि कुरिराख्नुहुन्छ होइन, त्योभन्दा पनि कसरी हुन्छ यो क्षेत्रमा त कम्पिटिसन छ नि, प्रतिस्पर्धा धेरै नै छ नि त, त्यो पनि त तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ।
हजुर। एकदम। हजुर।
कति धेरै कलाकार हुनुहुन्छ अहिले, कसैले कसैलाई चिन्नुहुन्न, दर्शकले पनि चिन्नुहुन्न, कलाकार यति धेरै भइसक्नु भएको छ। यो भिडमा नचिन्ने आइसकेको छ, तर यो भिडमा तपाईँ जस्तो प्रतिभा भएको व्यक्ति त्यसरी प्रतीक्षा गरिराख्दाखेरि प्रतीक्षा गरिराख्नुपर्ने समय पनि आउन सक्छ है।
कलाकारले कलाकारलाई नै नचिन्ने एउटा मोमेन्ट आइसक्यो।
त्यही भएर यतिखेर चाहिँ तपाईँ भिड्नै पर्ने हुन्छ।
हजुर। कोसिसमा छु, मैले आफूले सक्दो कोसिस गर्दैछु। हेरौँ कहाँसम्म पुगिन्छ।
हुन्छ, तपाईँको लोकगीत सुनौ त्यसो भए, सबैले मन पराउनु भएको छ, भिडियोको तयारीमा हुनुहुन्छ।
लोकगीत एकदमै भन्नाले सेन्सिटिभ छ, एकदमै मार्मिक लोकगीत छ।
तपाईँ मान्छे पनि सेन्सिटिभै देख्छु म।
म
एउटा गीत पठाएँ, अब वेटिङमा छु, त्यसपछि प्रतिक्रिया आउँछ, बल्ल भिडियो बनाउँछु भन्नुहुन्छ नि त।
Thank you.
म एकदमै सेन्सिटिभ खालको गीत छ, एकदमै धेरै मलाई एकदम रुने खालको गीत छ कि। तिम्रै मेरै हातको सिन्दुर लायौ, मलाई धोका दिएर के पायौ, मर्यौ भनेर हेर्ने बेलामा ए मायालु भन्दै बोलाउँछु मैले अन्तिम सास फेर्ने बेलामा। यो मैले आफ्नै मेरो एकल शब्द रचना, मेरो आफ्नै सङ्गीत छ, म थोरै सुनाउँछु। मेरै हातको सिन्दुर लायौ, सिन्दुर लायौ, ए मलाई धोका दिएर के पाए, मर्यो भनेर हेर्ने बेलामा, ए मायालु भन्दै बोलाउँछु मैले अन्तिम सास फेर्ने बेलामा, मैले अन्तिम सास फेर्ने बेलामा।
बाफ्रे, लोकगीतहरू पनि असाध्यै मिठो गाउनु हुँदो रहेछ। भीमजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
Thank you. हजुर,
जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको अतिथि गायक भीम नेपाली हुनुहुन्छ। हामीमाझ अघि मैले कार्यक्रमको सुरुवातमा नै भनेकी थिएँ, झट्ट हेर्दा तपाईँ नचिन्न सक्नुहुन्छ, तर दोहोरी प्रेमीहरू जसले उहाँका लाइभ दोहोरी म्युजिक भिडियोहरू हेरिराख्नु भएको छ उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछु। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा छु यहाँहरूसँग। केही दिन क्रिकेट हेरिराख्नु भएको थियो साथीहरूले, अब क्रिकेट सिद्धिसकेका छ, हामी आइसकेका छौँ, हरेक दिन आइरहेका हुन्छौँ। दिउँसो 1 देखि 2 बजे, पुनः प्रसारण राति 10 देखि 11 बजे, त्यसपछि फेरि बिहानी पख 1 देखि 2 बजे पनि जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेर्न सक्नुहुनेछ। लाइभ भने प्रत्यक्ष प्रसारण भने दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म हेर्न सक्नुहुनेछ। फोन त्यति बेला नै गर्ने हो, राति गर्ने होइन है। आजको बसाइमा हामीसँग गायक भीम नेपाली हुनुहुन्छ। फेरि पनि स्वागत छ भीमजी यहाँलाई।
Thank you दिदीलाई।
धेरै नै गाइसक्नु भएको रहेछ नि लोकदोहोरी गीतहरू त यहाँले है, तर यहाँका गीतहरूबाट दर्शकहरूले त्यति यहाँलाई चिन्नुहुन्न जुन लाइभ दोहोरीबाट चिन्नुहुन्छ, कारण के होला?
हजुर हजुर, त्यो कारण एउटा कुरा त लगानीको कारण हो हैन। अब गीत सङ्गीतमा लगानी, एउटा लगानी राख्ने मान्छेले पनि एउटा पर्याप्त लगानी नराख्ने, अडियोको मात्रै लगानी राख्ने, कसैले भिडियोको लगानी राख्ने, प्रमोसन गर्नको लागि पनि एउटा गीतको एडभर्टाइज गर्नको लागि पनि खासै स्रोत र हाम्रो राम्रो म्युजिक कम्पनी पनि मिलेन कि जस्तो अहिले मलाई अनुभव भइरहेको छ। पहिला पहिला गीत सङ्गीतहरू गर्दाखेरि अब आफूलाई त मलाई खासै धेरै ज्ञान थिएन म्युजिक प्रणालीहरूको बारेमा। अहिले पो छ्यापछ्याप्ती जताकतै एकदम चलेको म्युजिक प्रणालीहरू छ। त्यति बेला अलिकति अरू म्युजिक प्रणालीहरूबाट गीत फाल्दाखेरि राम्रोसँग हामीले एडभर्टाइज गर्न सकिएन। त्यही भएर दर्शक माझहरू सामु म अझै पनि राम्ररी पुग्न सकिरहेको छैन भन्ने बल्ल मलाई आभास भएको छ।
यति धेरै गीत गाइसक्नु भएको छ, अब एउटा दोहोरी गीत सुन्छौँ यहाँको आवाजमा। याद छ कि बिर्सिसक्नु पऱ्यो याद गर्दा गर्दै, क्लासिकल गाउँदा गाउँदै?
बिर्सेको छैन, आफ्नो सिर्जनाहरू लगभग मैले कहिले पनि बिर्सिन्न होला जस्तो लाग्छ। मैले पहिलोचोटि लगभग मेरो सबै सेन्टिमेन्टल गीतहरू नै छ। मलाई सबैको प्रतिक्रिया अनुसार मलाई एउटा सेन्टिमेन्टल गीतहरू नै सुहाउँछ तिमीले गाउँदाखेरि भनेर भन्नुभएको छ। मैले फर्स्ट टाइम एल्बम गरेको थिएँ गुल्मी आइडल हुँदा बित्तिकै। शब्द चाहिँ हाम्रो बाबुराम पन्थी दाईको थियो। एकदमै लामो, हल्का लामो गीत नै छ, लोक दोहोरी हो, सेन्टिमेन्टल।
थेको लामो छ।
हजुर, त्यो मैले हल्का सुनाउन चाहन्छु।
हुन्छ।
हे पहिले माया पिपल र बर जस्तै, अहिले माया भत्केको घर जस्तै, फेर्यौ किन मन विश्वासमाथि विश्वासघात गर्यौ किन घातीले, सँगै जिउने सँगै मर्ने कसम खाने साथीले रुवायौ नभन।
सबै रुन्चे गीतै गाउने हो र सधैँभरि?
एकदम सबै सेन्टिमेन्टल गीतहरू नै छन् मेरा।
रोमान्टिक गीत पनि त सुहाउँछ होला नि, कोसिस गर्नु भएको छ कहिल्यै?
रोमान्टिकलाई मैले अझैसम्म हात हालेको छैन।
तपाईँको गीत जुन हामीले जनता टेलिभिजनको शनिबारको बसाइमा दोहोरी मार्फत पठाएका थियौँ, असाध्यै मन पराउनु भएको छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरो त्यहाँबाट पनि थाहा हुन्छ, त्यही भएर मात्रै अझै अगाडि बढ्नु भनेको।
हजुर
तर तपाईँको आवाज छ नि भीमजी, सबै गीतलाई चाहिँ सुट गर्छ जस्तो लाग्छ। भन्नुभयो मलाई स्याड गीत मात्रै सुहाउँछ कि भनेर सबैले भन्नुहुन्छ, त्यही भएर हो कि जस्तो लाग्छ भन्नु पनि।
हजुर, मलाई पनि एकदमै फिल त्यस्तै हुन्छ। मैले आफ्नो फ्लेभर मेरो एउटा सेन्टिमेन्टल गीततर्फै छ कि जस्तो लाग्छ मलाई।
दोहोरी गायक गायिका को मनपर्छ सबैभन्दा बेसी, कसको गीत गुनगुनाउनुहुन्छ?
मलाई कुलेन्द्र विश्वकर्मा दाई।
कुलेन्द्रजीको एउटा रोमान्टिक यसपालिको गीत याद छ, नयाँ गीत याद छ?
गीत त याद छ तर मलाई खासै पुरा आउँदैन।
उहाँको नजाऊ है सानो पँधेरीमा गाउनुहोस् त, तपाईँको रोमान्टिक आवाज कस्तो रहेछ सुनिहालौँ।
ल है। हिँडे सानो ख्याल गरी गरी, ख्याल गरी गरी, काँडा बिज्लान् ती कोमल पाउभरी, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
ठिक छ त, कहाँ यहाँ स्याड सुनेछ त, सुने छैन त, रोमान्टिकै सुनेछ त अनि
ठिक छ होला
होला। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई, अबका दिनहरूमा कसरी अगाडि आउँदैछु, कसरी प्रस्तुत हुँदैछु गीत सङ्गीतको क्षेत्रमा?
मेबी। हजुर, म मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने अबका मेरा जति पनि गीत सङ्गीत एल्बमहरू बजारमा हुन्छन् सबैलाई एकदमै एकमुष्ट रूपमा माया गरिदिनु होला। म आफूलाई मैले अघि नै पनि भनिसकेँ, म एउटा लोकदोहोरीमा मात्रै सीमित होइन, मैले क्लासिकलहरू पनि गाउन मन लाग्छ मलाई, आधुनिक गीतहरूमा पनि गाउन मन लाग्छ, उत्तिकै चासो छ मलाई। सबै किसिमको गीतहरू मैले बजारमा ल्याउने कोसिस गर्छु, चाहे त्यो मेरो एल्बम होस् चाहे अरू कसैको एल्बममा मैले एउटा गाउने मौका पाऊँ, सबै गीतहरूलाई एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँको उज्जवल भविष्यको लागि हाम्रो शुभकामना, शुभेच्छा, विजयादशमीको पनि शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। सँगसँगै फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरू यो जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णमा फेरि पनि विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि कुरा गर्ने अवसर मिलोस्, वेटिङ गर्नुभन्दा पनि कसरी हुन्छ आफूलाई अगाडि बढाउनु होला।
हजुर हजुर, thank you.
तपाईँलाई धन्यवाद फेरि पनि।
यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। भोलिदेखि तपाईँसँग लाइभ फोनमा कुराकानी हुनेछ। हरेक दिन दिउँसो 1 देखि 2 बजे हेर्न नबिर्सनुहोला। पुनः प्रसारण राति 10 देखि 11, बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। जाँदा जाँदै विजयादशमीको फेरि पनि एकपटक देश विदेशमा रहेर दसैँ मनाइराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।